दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
जितलाई पनि अगाडि बढिदिनु होला। आफू आफू नै सक्रिय बन्नुपर्छ यो बेलामा।
सिमसिमे पानीमा हो सिमसिमे पानीमा जाडले बेमन गर्छौ के जिन्दगानीमा बोल तारा है।
अनि एकचोटि चाहिँ होलीमा यो ग्रिलमा लगाउने रङ छ नि, त्यो लगाएर एउटा मान्छेलाई लगाइदिएको होइन।
त्यस्तो केही त छैन। आज पहिलोपटक ज्योतिष हरिहर अधिकारीसँग चाहिँ भेट भइरहेछ, यो चाहिँ पहिलो रमाइलो हुने भयो।
हरेक व्यक्तिसँगका दुश्मनीहरू आजकै दिनबाट हामी सेलाउँदैछौँ र यो रङसँगै हामी दुश्मनीहरूलाई उडाउनेछौँ, बगाउनेछौँ र रङले दुश्मनीको कल्लरलाई छोपिदिनेछ। हामी एकचोटि रङ्गीन बन्दैछौँ र औपचारिक रूपमा अब हरिदाईबाट हामी अगाडि बढ्छौँ। यो सम्पूर्ण देशभरिबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो समर्पण गर्दैछौँ। किरण केसी दाईलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु र दिपेन्द्र खनियाज्यूलाई पनि अनुरोध गर्दछु।
म सबैभन्दा पहिले दाल भात तरकारी मुछेर तपाईँहरूको मुखमा लगाइदिन्छु र आदरणीय पत्रकार साथीहरू र दर्शक वृन्दहरूलाई पनि म दाल भात तरकारी मुछेर यहाँहरूलाई चढाइदिन्छु। आफ्नो आफ्नो क्यामेराको लेन्स अलिकति छोपिदिनु होला। सुरु गरौँ त। शुभ साइत कति बजे हो तपाईँ भनिदिनुहोस् न।
शुभ साइत त भइसक्यो।
ल म दाल भात तरकारी मुछ्छु है त।
ओके दाइ, जित दाइ पनि अगाडि बढिदिनु होला। आफू आफू नै सक्रिय बन्नुपर्छ यो बेलामा, पालो कुर्नु पनि पर्दैन। हामी रङमा रङ्गिँदैछौँ। यो सद्भावको रङ हो, यो सौन्दर्यको रङ हो। नेपाल अनेकतामा एकता, विविधतामा एकता, सबै चिजहरूलाई हामी स्वीकार गर्न सक्ने, दुःख पनि खप्न सक्ने, कष्ट पनि खप्न सक्ने नेपालीहरू सधैँभरि दाल भात तरकारीको सङ्घर्षमा अगाडि बढिरहनु नपरोस्, देश समृद्धिको दिशामा अगाडि बढोस्, यही कामना पनि छ। एकैचोटि सबैजनाले भनौँ, 1 2 3, 1 2 3।
अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ। हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहिएको भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहिए जुलुस मानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेका हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कतिले नलाइकन बस्यो क्या, त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ कि, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नलाउने लगाइदिए नि हुन्थ्यो भन्छ नि मनमा, don't touch me है ल, के मलाई त नै हो। अब के होलीको दिन के don't touch, यसो लगाइ don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो स्वलभ पर्नु राम्रै कुरा हो, किनभने स्वलभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ र स्वलभलाई पनि म शुभकामना दिन्छु, इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सर। आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भन कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यसकारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मा मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बानेश्वर थर्किनेवाला छ। कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेले बेहोर्छ। सुमसुमे पानीमा हो, सुमसुमे पानीमा, सुमसुमे पानीमा हो, सुमसुमे पानीमा जाडले बेमन गर्छौ क्या जिन्दगानीमा, बोल टाढा है हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिम सिम पानीमा हो, सिम सिम पानीमा, सिम सिम पानीमा हो, सिम सिम पानीमा जाडले बेमन गर्छौ क्या जिन्दगानीमा, बोल टाढा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ, आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिम सिमे पानीमा। अहिले त फेरि कस्तो नि, सालको पाता टपरी हो नि एबार, यहाँ टपरी हुन्छ छैन, सालको पाता, यो सालको पात हो त, सालको पातै छैन। यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पाता गीत गाएपछि नआत्ती भइ पनि छैन। साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पाता गाइदिएपछि एकछिनपछि नाच्न थालिहाल्छ सालको पाता। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब? यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु हुनु, महिला मात्रै किन हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ। ए त हेर नि फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उस्तै देखिन्छ।
नमस्ते दर्शकवृन्द, न्युज फिल्मीको यो होली विशेष एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र होलीको यहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यो अलिकति माहौलमा देखाउन चाहन्छु। अहिले हामी आइपुगेको छौँ नयाँ बानेश्वरमा र नयाँ बानेश्वरमा रेडियो अडियोले आयोजना गरेको यो होली विशेष कार्यक्रममा सेलिब्रेटीहरूको एकदम ठुलो भिड लागेको छ र केही मिनट अगाडिको दृश्यमा पनि यहाँले देखिहाल्नुभयो, दाल भात तरकारी लगायत शुभ लभको टिम लगायत अन्य केही टिमहरू पनि यहाँ उपस्थित भइसकेका छन्। जितु नेपालजीले पनि आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ र यो स्टेजमा राजा राजेन्द्रले आफ्नो केही बोलिराख्नु भएको छ। देखाउन चाहन्छु यो आज होली विशेष कार्यक्रम, यहाँ सेलिब्रेटीहरूको निकै ठुलो जमघट हुने गर्छ। हरेक वर्ष रेडियो अडियोले आफ्नो प्राङ्गणको तल चाहिँ होली विशेष कार्यक्रम आयोजना गर्ने गरेको छ र यसै क्रममा चाहिँ होलीसँग रिलेटेड केही कुराकानीहरू गर्ने क्रममा चाहिँ आज हामी सेलिब्रेटीलाई भेट्दैछौँ र उहाँहरूसँग सेलिब्रेटीको चाहिँ होली विशेष के थियो त, यादगार कुराहरू, एकदम रमाइलो किस्साहरू आज उहाँहरूसँग कुरा गर्नेछौँ, केही रमाइलो कुराकानीहरू पनि गर्नेछौँ, होली खेल्नेछौँ उहाँहरूसँग। हेर्दै रहनुलाई न्युज फिल्मी।
भिजिट भिसामा पश्चिम दिशामा उड्नुपर्ने पाइयोस्। आजभोलि हामी वर्किङ भिसामा पश्चिम दिशामा उडिरहेका छौँ। भिजिट भिसामा चाहिँ पश्चिम दिशामा उड्नको लागि सबैभन्दा पहिले त हाम्रो देश समृद्धिको दिशामा जानुपर्छ। हिजो पनि हुन्छ भने आज पनि हुन्छ भने भन्दैछन्, अब भोलि भोलि यसरी नै आउला त समृद्धि प्रधानमन्त्री ओली। त्यसैले समृद्धिको कामना गर्दै भनौँ ह्याप्पी होली। यो होलीको रौनक, होलीको रङ।
पक्कै पनि यो होली मनाउने क्रममा चाहिँ हरिवंश आचार्य पनि आउनुभएको छ आफ्नो दाल भात तरकारी। आज दाल भात तरकारी विशेष छ, यो होलीमय कार्यक्रम छ। वैशाखमा फिल्म रिलिज हुँदैछ, यहाँहरूलाई सर्वविदित छ, दुईवटा फिल्म ब्लकबस्टर भइसकेको छ। सरलाई स्वागत गर्न चाहन्छु, होलीको विशेष शुभकामना यहाँलाई।
जे होस्, यो सद्भावको होली, यो भाइको टेलिभिजन च्यानल हेर्नुहुने देश विदेशका संसारभरि बसेका नेपालीहरूलाई मेरो ह्याप्पी होली म टक्राउन चाहन्छु।
होलीसँग रिलेटेड मैले केही क्वेसन गर्न चाहेँ होइन, विशेष त कुन कलर यहाँलाई बढी मनपर्छ? यो रातो, पहेँलो, हरियो धेरैवटा कलर छ हजुरको शरीरमा अहिले होइन?
हजुर, म जस्तो छु त्यस्तै हरियो।
त्यस्तै एउटा प्रसङ्ग पनि कोट्याउने, होलीसँग रिलेटेड एकदम फन्नी केही थियो यहाँको जीवनमा घटेको रमाइलो किस्सा?
अब होली भनेको पहिले बच्चा बेलामा अलि ओरन्ठ्याउलो कामहरू गरिन्थ्यो होइन, अहिले चाहिँ त्यस्तो नगरे भए हुन्थ्यो जस्तो लाग्छ। अनि एकचोटि चाहिँ होलीमा यो ग्रिलमा लगाउने रङ छ नि, त्यो लगेर एउटा मान्छेलाई लगाइदिएको होइन, मलाई 7 दिनसम्म लखट्नु भयो उहाँले, भेटा भए पिट्नु पनि हुन्थ्यो होला। त्यो बेला म साह्रै दुब्लो थिएँ, पातलो थिएँ होइन, मैले नराम्रोसँग गोदाइ खान्थेँ होला। पछि घरमा गएर माफ मागेँ मैले, यसो गल्ती भयो नगरिदिनुहोस् भनेपछि नि। अनि त्यसपछि त्यही पनि एक लाती हिर्काउनु भयो उहाँले मलाई होइन।
अब यस्तो गरिस् भने तँलाई म छोड्दिनँ भन्नुभएको थियो। त्यो ग्रिलमा लगाउने रङ हो, त्यो जानुलाई ज्यादै गाह्रो हुँदो रहेछ।
धेरै धेरै धन्यवाद। यहाँको होली एकदम राम्रो होस् र दाल भात तरकारीले चाहिँ ऐतिहासिक रेकर्ड कायम गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
दाल भात तरकारी वैशाख 20 गते चल्दैछ। सबैको सद्भाव चाहिन्छ। सिनेमा राम्रो बनाउने कोसिस गरेका छौँ। तपाईँहरूको शुभकामना, आशीर्वाद।
र यसै गरी होलीको आफ्नो एक्सपिरियन्सहरू सुनाउनको लागि चाहिँ मसँग चैत 15 गते रिलिज हुने दुईटा फिल्मका नायकहरू हुनुहुन्छ, हरिहर अधिकारी ज्योतिष हुनुहुन्छ र दयाङ राई हुनुहुन्छ।
कसैले हेर्न छुटाउनु भएको छ भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
शुभकामना छ यहाँहरूलाई।
तपाईँलाई पनि अनि तपाईँ मार्फत सम्पूर्ण दर्शक हाम्रो श्रोताहरूलाई सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
हरिहरजी,
हजुरलाई सबैजनालाई नेपाल अधिराज्यभरि हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हाम्रो मेरो तर्फबाट ह्याप्पी होली।
सँगै फिल्म रिलिज हुँदैछ होइन, यहाँहरूको भेट पहिलोपटक भएको हो?
हाम्रो भेट वैशाख 1 गते हो, धेरै अगाडि दुई वर्ष अगाडिदेखि वैशाख 1 गतेदेखि हामी सँगै काम कुरा गरेका थियौँ, त्यहाँदेखि सँगै हामी सिनेमा रिलिज गरौँ।
के छ त अब साइली बढी चल्छ कि शुभलभ बढी चल्छ, के हेर्नु भएको छ तपाईँले?
होइन, दयाङ दाईको भविष्य त एकदम उज्जवल छ।
अब उहाँको भविष्य के हुन्छ होला भनिदिनु न तपाईँ।
म उहाँले जस्तो सबै कुरा मिलाउन सक्दिनँ, तर शुभलभ म साइली छ,
एउटा रोचक किस्सा म आज सोध्दैछु सबैलाई होइन, होलीसँग रिलेटेड एकदम रोचक किस्सा केही छ तपाईँको जीवनमा पहिले नै घटेको?
त्यस्तो केही त छैन। आज पहिलोपटक ज्योतिष हरिहर अधिकारीसँग चाहिँ भेट भइरहेछ, यो चाहिँ पहिलो रमाइलो हुने भयो।
केही छ रोचक किस्सा एकदम धेरै हरिहरजीको होलीसँग रिलेटेड फटाइ गरेको, केही बदमासी गरेको?
नाइ, होलीमा त्यस्तो फटाई बदमासी गरेको त छैन त्यस्तो। आज फर्स्ट टाइम, म आजसम्म स्टेज पनि चढेको थिएन, फर्स्ट टाइम स्टेज चढिरहेको म आज।
Thank you.
You welcome.
र यो माहौल यहाँले देख्न सक्नुहुन्छ, होली विशेष माहौल छ, यहाँ सेलिब्रेटीहरूको भिड अत्याधिक छ। यस पश्चात हामी तपाईँहरूलाई अर्को एपिसोडमा देखाउनेछौँ भद्रगोल टिमसँगको र अन्य टिभी फिल्मीसँग रिलेटेड टिभी फिल्ममा आउनुहुने कलाकारहरूसँग पनि हामी होली विशेष कुराकानीहरू गर्नेछौँ र यसको लागि तपाईँहरूले हेर्दै रहनुपर्ने हुन्छ न्युज फिल्मी।
सम्झी कहिले नरुनु। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित गायक हेमन्त राणा, यो चलचित्रको निर्माता पनि हुनुहुन्छ। त्यसै गरी म यो चलचित्रका निर्देशक गराउन चाहन्छु। जोरदार तालीको साथमा स्वागत गरौँ।
र यो माहौलमा होली मनाउनको लागि दीपक राज गिरी पनि आउनुभएको छ र दीपक राज गिरीले आजै बिहान मात्र एउटा अनाउन्स एकदमै राम्रो गर्नुभएको छ। वैशाखमा चाहिँ उहाँको फिल्म रिलिज हुँदैछ छक्का पन्जा 2 रिपिट भएर र त्यसमा थपिएर सिनहरू पनि आउँदैछन् र त्यो फिल्म रिलिज सँगसँगै त्यसबाट कमाउने पैसा चाहिँ रवि लामिछानेले बनाउने हस्पिटलको लागि चाहिँ उहाँले डोनेट गर्छु भनेर अनाउन्स गर्नुभएको छ। आजको दिन एकदम पुण्य काम गरेको एनाउन्स गर्नुभएको छ। धन्यवाद छ यहाँहरूलाई विशेषतः।
यो खुसीको बोनस हो। अनि बोनस भनेको चिज समाजसेवामा हाल्न पाउँदा झन् राम्रो खुसी।
कसरी चाहिँ यो निर्णय गर्नुभयो? एक किसिमको खर्च हुन्छ फिल्म रिलिज हुँदाखेरि होइन, त्यो खर्च काटेर आएको नाफा चाहिँ रवि लामिछानेजीको हस्पिटललाई हो या होइन?
यसबाट आएको अब खर्च सर्च सब कटाएर 50% रकम चाहिँ सोसियल सर्भिसमा जान्छ। अनि यसको खर्च धेरै छ, किनभने अब नेपालभरिको हलमा लाउँदाखेरि एडिट गर्दा फेरि यसको प्रोसेस गर्दाखेरि खर्च धेरै छ। तर जे होस्, मैले एउटा प्रयोग गरे हो यो। हाम्रो गाउँघरमा उखान छ, आए आप गए झटारो, होइन? किनभने यो सिनेमाले पैसा त आर्जन गरिसकेको छ। अनि मैले पहिला पहिला हामी कलेज हुँदाखेरि सिनेमा रिपिट हुन्थ्यो, आजकल त्यो रिपिट बन्द भयो नेपालमा। आजकल त यो पहिलो रिलिजलाई नै गाह्रो छ। अनि एकचोटि यो प्रयोग गरिहेरौँ। युट्युबमा चाहिँ तुरुन्त 2 महिनामै फिल्म आउँदाखेरि के भयो भने त्यसको असर हलमा देखियो, होइन? अनि हामीले चाहिँ कमसेकम 1.5 वर्ष 2 वर्षपछि हाल्नुपर्छ। अनि यो रिलिज भएपछि बाहिरको दर्शकलाई पनि म हालिदिन्छु, त्यसपछि हाल्दिन्छु।
ओके, धेरै धेरै धन्यवाद। र मेरो एउटा प्रश्न छ, यो अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि छ होइन। केही समय अगाडि क्याप्टेन भन्ने फिल्म रिलिज भयो र त्यहाँ एउटा डायलगको प्रसङ्ग थियो, जोकर र हिरोको प्रसङ्ग, यस विषयमा तपाईँको विमति थियो भन्ने मैले सुनेको थिएँ होइन, के विमति थियो खास अलिकति भनिदिनु होला।
होइन, अब जोकर भनेको चाहिँ सर्कसमा हुन्छ, एक नम्बर, सिनेमामा हुँदैन। सिनेमामा कमेडियन र जोकरको फरक हुन्छ। अब क्याप्टेन भन्ने फिल्ममा धेरै पटक जोकर भनिराखेको चाहिँ मलाई चाहिँ केही आपत्ति छैन। तर मेरो भनाइ चाहिँ के छ भने अब जोकर र हिरोको भन्ने कुरो दर्शकले छुट्याउने कुरा हो, होइन? यो चाहिँ हामीले छुट्याउने होइन।
भुवन केसीजीलाई चाहिँ यहाँले पर्सनली फिल्म हेरेपछि फोनै गर्नुभयो भन्ने किसिमको कुराहरू सुनियो होइन?
होइन, भुवन दाइले गर्नुभएको थियो, मैले गरिनँ।
ए, भुवनजीले गर्नुभयो।
भुवन दाइले गर्नुभएको थियो, बाबु मैले जस्तो आशैले राखेँ होइन है भन्नु, मैले दाइ केही छैन दाइ, राख्नु पाइन्छ नि, कहिलेकाहीँ हामी पनि त हिरोलाई व्यङ्ग्य हानेर आउँछौँ, होइन भन्न पाइन्छ।
सँगसँगै वैशाख 21 गते तरकारी, हामी दाल भात तरकारी खानको लागि साइलीसँग शुभलाभ गर्छौँ।
तर अब मेन कुरो त उद्देश्य पवित्र हुनुपर्छ।
पक्कै पनि पवित्र मन भएका व्यक्तिको रूपमा दीपक राजगिरी चिनिनुहुन्छ र उहाँले आजै मात्र अनाउन्स गर्नुभयो कि आफ्नो फिल्म युट्युबमा नआएको फिल्म फेरि पनि ती दर्शकहरूलाई चाहिँ हलमा रिलिज गराउँदै हुन्छ छक्का पन्जा 2 र यसको सम्पूर्ण रकम चाहिँ समाजसेवामा खर्च निर्णय गर्नुभएको छ।
यसमा छक्का पन्जा नगर्नु होला, खुट्टा छक्का पन्जा होइन, उद्देश्यलाई गर्नु मैले भन्नुपर्ने कुरा यही हो कि हामी यति बेला चलचित्र प्रचार प्रसार गरिरहेको छौँ र तपाईँ सम्पूर्ण
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै एकदम यहाँको जीवनमा होलीसँग रिलेटेड घटेको रोचक किस्सा भनिदिनु होला।
त्यस्तो होलीमा त सबैको एउटा एभरेज नै टाइपको हुन्छ। मेरो त एकपल्ट के भएको थियो, साथीहरू यति बदमास भयो कि
भनेर कुरा गरिरहँदाखेरि यो समयमा हामीले गरेर
आएर च्याप्प समाते, रङ लाउनु लाग्यो होला भनेको मेरो ब्रस गरिदिएँ, दाँतमा ब्रस गरिदिएँ, के त्यो दाँत मेरो एक महिनासम्म निलो भइरह्यो क्या, के रङ ल्याएर लगाइदिएँ।
साइलीमा, त्यस कारणले पनि हामी चलचित्र हेर्नुपर्छ। त्यसमा भन्नुहोस् त, साइली धेरै हुनुहुन्छ कि साइला?
अनि म त्यो साथीहरूसँग जिन्दगी होली खेल्दिनँ अहिले।
धेरै धेरै धन्यवाद।
Thank you.
अझै पुगेन जस्तो छ। कुरा बुझे हाम्रो साइलाहरू नै धेरै रहेछन्, म उठाउनु लाउँदिनँ किनभने गौरव उहाँ हतारिन्छ पोखरादेखि, त्यस कारणले मैले साइलाहरूलाई हात नउठाउनुहोस् है भन्दै चुपचाप बस्नुहोस्। तपाईँहरू 15 गते चाहिँ नि चैतको 15 गते गएर साइली हेर्नुहोस्, त्यस पछाडि हात उठाउनुहोस्। ओके।
र पक्कै पनि जहाँ पुग्दैन घाम त्यहाँ हुन्छ ऋषि धमलाको नाम र यो फिल्मी माहौलमा पनि आइपुग्नु भएको छ ऋषि धमला होली मनाउनको लागि किरण केसीसँग चाहिँ यहाँ अङ्कमाल गर्दै हुनुहुन्छ। यहाँलाई होलीको विशेष शुभकामना।
Thank you so much मेरो आदरणीय प्रिय मित्र, पत्रकारिताको hero, how are you?
I'm good. तपाईँलाई कस्तो छ?
Thank you so much.
तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? एकदम ठुलो दुर्घटना भएको थियो होइन?
होइन, भगवान्ले बचायो मलाई, भगवान्ले
हजुर।
यो राम्रो मान्छे हो, यो राम्रो मान्छे हो, राम्रो मान्छे हो, राम्रो मान्छेले बचाउनै पर्छ।
धेरैपल्ट बचाएको छ, गड गिफ्ट दिएको छ। फरक मनले जसरी मलाई माया गर्नुहुन्छ भगवान्ले पनि त्यस्तै।
हजुर, एलिजाजीलाई लिएर आउनु भएन तपाईँले?
होइन, एलिजाजी पनि होली खेलिरहनु भएको छ साथीहरूसँग।
यस्तो हुलमला चुवाक सिनेमा थियो, यस्तो हुलमला साइड खेलाउनु भने ल्याउनु आउँदैन।
तपाईँ राजनीतिक माहौलमा बढी भिजेको मान्छे होइन, यो आज फिल्मी माहौलमा कसरी आइपुग्नु भयो तपाईँ उता छोडेर?
एकदम किरण केसी, किरण केसी 6 बजे जनता जान्न चाहन्छन्मा आउनुहोस् ऋषि धमलाजी नेपाली बसमा।
बिहान 6 बजे निम्ता।
त्यसैले म किरण केसीलाई हार्न सक्दिनँ, उहाँको दाल भात तरकारी मैले हेर्नु छ, त्यसैले गर्दा।
दाल भात तरकारी एउटा गीत गाइदिनु होला।
हे दाजुभाइ मिलेर गाउनु त।
भात तरकारी तरकारीमा मुला, दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयो ठुला ठुला।
भात तरकारी मुला।
तिम्रो।
पक्कै पनि यो माहौलमा तपाईँले देख्न सक्नुहुन्छ सेलिब्रेटीहरू कसरी रमाइलो गरिराख्नु भएको छ भनेर। र यो माहौलमा फेरि पनि म देखाउँछु र केही सेलिब्रेटीहरूसँग कुरा गर्ने क्रममा छु र सेलिब्रेटीहरूलाई यो भिडमा म खोजिरहेको छु। यस पश्चात हामी अन्य सेलिब्रेटीहरूसँग पनि कुराकानीहरू गर्नेछन्, तपाईँहरूलाई देखाउनेछौँ। भद्रगोल टिमसँग पनि सम्भवतः हामी कुराकानी गर्नेछौँ आजको माहौलबाट। र यहाँ केही सेलिब्रेटीहरू चाहिँ झर्ने क्रम पनि जारी छ, माथिबाट झर्ने क्रम जारी छ, अलिकति म देखाउन चाहन्छु। र यो माहौलमा म तपाईँहरूमाझ एउटा यस्तो व्यक्तित्वलाई पनि चिनाउँदैछु जो व्यक्तित्व राजनीतिक घरानाबाट हुनुहुन्छ, नेपाली राजनीतिको घरानाबाट हुनुहुन्छ र प्रचण्ड पुष्पकमल दाहालजीको नातिनीको रूपमा हुनुहुन्छ। र यहाँलाई एक्सक्लुसिभ रूपमा अर्को जानकारी पनि गराउँ, अझै नजिकबाट चिनाउँ, स्मिता दाहाल जो गायिका पनि हुनुहुन्छ र दाल भात तरकारीको अहिले नयाँ हिट गीत तरकारीमा मुला भन्ने गीत उहाँले नै गाउनुभएको हो। स्वागत छ यहाँलाई र धेरै धेरै बधाई छ। फाइनल्ली एउटा ठुलो प्रोजेक्टमा चाहिँ यहाँले गीत गाउने मौका पाउनुभयो।
Thank you, thank you so much.
हजुर, राजनीतिक माहौल छोडेर आज यो फिल्मी माहौलमा देखिनु भएको छ होइन, होली कसरी मनाइराख्नु भएको छ?
होली त अब यहीँ आएरै मनाएको मैले, फर्स्ट यहीँ नै हो। हजुर,
जस्तो अहिले हजुरबा बाहिर विदेशमा हुनुहुन्छ होइन, योभन्दा अगाडि चाहिँ हजुरबासँग कतिको होली खेल्नुहुन्थ्यो तपाईँ?
हजुरबासँग चाहिँ होली चाहिँ त्यस्तो खेलिँदैन, जस फ्यामिलीसँग चाहिँ खेल्ने गर्थेँ र अहिले चाहिँ अब फ्यामिलीमा नि खासै कोही हुनुहुन्न यहाँ सबैजना, त्यही भएर।
राजनीति र फिल्मलाई चाहिँ तपाईँले कतिको बुझिराख्नु भएको छ, कतिको स्टडी गरिराख्नु भएको छ यही एजदेखि? म अलिकति त्यो सोध्न चाहेँ तपाईँलाई।
राजनीति र फिल्म भन्दाखेरि पनि अब म चाहिँ प्रोफेसनली एज अ सिङ्गर अगाडि बढिरहेको छु नि त, सो त्यही भएर अब मेरो चाहिँ राजनीति भन्दा पनि यतातिर धेरै इन्ट्रेस्ट छ भनौँ।
ओके, पक्कै पनि दर्शकहरूलाई फेरि पनि म अर्को जानकारी गरौँ, उहाँले चाहिँ भागसानी भएको भन्ने फिल्ममा पनि गीत गाउनुभएको थियो, त्यो गीतको एउटा लाइन र दाल भात तरकारीको अहिलेको हेडलाइन उहाँबाट फेरि पनि म सुन्न चाहन्छु र म पनि साथ दिन चाहन्छु। पहिला भागसानी भागबाट।
भागसानी भागबाट चाहिँ पहिला यो गीत गाउँछु ल। र दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी पिरिम गरौँ भयौँ ठुला ठुला, आऊ हामी पिरिम गरौँ भयौँ ठुला ठुला, यस्तो छ। भाग सानी भाग म त आफ्नै नामको संसार बुन्छु, म त आफ्नै सपनाको संसार जिउँछु, यस्तो छ।
Thank you, thank you.
Thank you.